राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचनको मिति तोकेसँगै विपक्षी दलहरूले फेरि संविधान र लोकतन्त्र विरोधी काम भनेर त्यसको प्रतिरोध गर्ने चेतावनी दिइरहेका छन्। विपक्षी गठबन्धनमा रहेका दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी लगायत अन्य साना दलहरू र एमाले भित्र असन्तुष्ट रहेको पक्ष माधव नेपाल समूहले आफ्नो विगतको हरकतकै कारण आज मुलुक निर्वाचनतर्फ धकेलियो भनेर समीक्षा गर्ने बेला भएको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीच 2075 साल जेठ 3 गते पार्टी एकता भएको थियो। सो एकतासँगै 2/3को सरकार निर्माण भयो भन्ने भयो। तर प्रधानमन्त्री केपी शर्मा ओलीको दल नेकपा एमाले एक्लैको 2/3 थिएन। त्यो नेकपा माओवादी केन्द्र सहितको गठबन्धनले मात्र 2/3 पुगेको थियो। तर नेकपा बन्नु नै अप्राकृतिक गठबन्धन थियो। पार्टी एकताको अघिल्लो दिन जेठ 2 गते गरेको गोप्य भनिएको सहमति, जसमा आधा आधा कार्यकाल दुवै अध्यक्षले सरकारको नेतृत्व गर्ने भन्ने थियो, सोही सहमति अध्यक्ष प्रचण्डका लागि बार्गेनिङ गर्ने औजार बन्न पुग्यो। उक्त सहमतिको प्रसंगमा प्रचण्डले प्रधानमन्त्री भारत भ्रमणको क्रममा रहँदा आलोपालो प्रधानमन्त्री बन्ने सहमति भएको भनेर मुख खोलेको सबैको सामु प्रश्न छ। यसै आधारमा नयाँ दिल्लीसँग सम्बन्ध कसिलो पार्न खोजेकाले त्यसको तरंग बालुवाटारसम्म नपुग्ने कुरै भएन। त्यसपछि सुरु भयो ओली प्रचण्डको सत्ता संघर्ष। कुनै पनि हालतमा ओलीलाई पदबाट हटाउने रणनीतिमा लाग्नुभएका प्रचण्डलाई राजनीतिक अस्थिरता कायम गर्न साथ दिनुभएको थियो माधव कुमार नेपाल र झलनाथ खनालले। कार्यकारी अध्यक्षको जिम्मेवारी पाएका प्रचण्डको ध्यान पार्टीको काममा गएन। प्रचण्डको ध्यान कसरी सरकारलाई काम गर्न नदिने भन्नेमै केन्द्रित हुन थाल्यो। यसले सिंगो मुलुकमा राजनीतिक अस्थिरता सिर्जना गर्यो। वर्षौंदेखि अन्तर्विरोधको अवस्थामा रहनुभएका माधव नेपाल र झलनाथ खनाललाई भर्याङ बनाएर प्रचण्डबाट ओलीलाई पार्टी सदस्यबाट हटाउने काम समेत भयो। यस्तोमा प्रधानमन्त्री ओलीका अगाडि कि त सरकारबाट हट्ने अथवा संसद विघटन गरी निर्वाचनमा जाने बाहेकको विकल्प रहेन। त्यसकै परिणाम होला ओलीले गत पुस 5 गते संसद विघटन गर्नु पर्यो। संसद विघटनलाई प्रतिगमनको संज्ञा दिँदै प्रचण्ड समूहले देशभर आन्दोलन गरेको थियो। मुलुक शान्ति प्रक्रियामा गएदेखि आन्दोलन गर्नकै लागि भुइँमा नबस्नु भएका प्रचण्ड हामी यहाँ छौं भन्दै सडकमै हडताल गर्न पुग्नुभयो। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो। प्रचण्ड, शेरबहादुर, माधव नेपाल, रामचन्द्र पौडेल, बाबुराम भट्टराई र उपेन्द्र यादव लगायतका नेताहरू नयाँ सरकार गठन गर्न दिनरात खटिए पनि नयाँ सरकार बन्न सकेन। माओवादी केन्द्रले त सरकारलाई दिएको समर्थन समेत फिर्ता लिन सकेन। प्रधानमन्त्रीले वैशाख 27 गते संसदबाट विश्वासको मत लिँदा पनि प्रतिपक्षी दलहरूको कठोर सत्ता संघर्षले नयाँ सरकार दिन सकेन। मुलुकमा कोरोनाका कारण कहाली लाग्दो अवस्था सिर्जना हुँदा नेताहरू नयाँ सरकारको खेलमा लागे। के यो राजनीतिक निकम्मापन थिएन? आज विधि र विधानका कुरा गरेर नथाक्ने प्रचण्डले विगतमा कति विधि विधान मान्नुभयो? हिजोको दिनमा पार्टी एकता गर्दा तत्कालीन एमाले र माओवादी नेताहरूसँग छलफल समेत गरिएन। पार्टी एकता गरिँदा पालना गर्नुपर्ने आधारभूत काम समेत भएको थिएन। नेता कार्यकर्ताहरूलाई एकै पटक पार्टी एकता घोषणा कार्यक्रममा ताली बजाउन बोलाइएको थियो। त्यो अप्राकृतिक गठबन्धनले नै नयाँ संविधान जारी भएपछि भएको पहिलो निर्वाचनले बनाएको सरकारलाई पंगु बनाउने काम गर्यो। प्रधानमन्त्री ओलीका आफ्नै कमी कमजोरी होलान्, तर प्रधानमन्त्री बनाउने प्रमुख भूमिकामा प्रचण्ड नै हुनुहुन्थ्यो। पछि प्रचण्डका लागि ओली किन देखि नसक्ने पात्र बन्नुभयो? यसको जवाफ कसले दिने? पार्टीभित्र ओलीलाई घेराबन्दी गर्ने, विदेशी शक्तिलाई समेत सार्वजनिक मञ्चबाटै आन्तरिक राजनीतिक मामिलामा सुल्झाइदिन आह्वान गर्ने काम के विधान सम्मत थियो? मुलुकमा 2/3 सरकारले समेत काम गर्न नसकेको दोष के एक्लै प्रधानमन्त्री ओलीले मात्रै लिने? नेकपामा छिरेदेखि प्रचण्डबाट के केही गल्ती भएन? यसको हिसाब कसले राख्ने? प्रचण्डका हरेक निर्णयमा सारथी बन्नुभएका माधव नेपाल र झलनाथ खनालले मुलुक यो अवस्थामा पुग्नुको दोष लिने कि नलिने? प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस जो संसदमा बोल्दैन थियो, उसैलाई आज प्रतिनिधि सभा विघटन हुँदा साँच्चीकै पीडा भएको हो। कांग्रेस संसदमा प्रमुख प्रतिपक्षी दलको हैसियतले भ्रष्टाचार विरुद्ध कति पटक बोल्यो? तराई मधेस डुबानमा परेको बेला जनताका पक्षमा जनता समाजवादी पार्टी कति पटक बोल्यो? कोरोना कहरमा गरिब जनताले अक्सिजन नपाएर मृत्युवरण गरिरहँदा सर्वहारा वर्गका नेता प्रचण्डले संसदमा के के गर्नुभयो? त्यसकारण संसद हुँदा पनि नेताकै अनुकूलका कुरा हुन्थे। नयाँ सरकार बनेको भए पनि को मन्त्री बन्ने, कसलाई कहाँ नियुक्त गर्ने भन्नेमै बाँकी 18 महिना कट्ने पक्का थियो। जनताले के पाए के गुमाए कुनै नेताले हिसाब दिन सक्छ? सक्दैन। संसदको फोहोरी खेल र सांसदहरूको संख्या केवल सरकारमा जाने भर्याङ बनाइएको तितो यथार्थबारे जनता अनभिज्ञ छैनन्। खासमा हाम्रो राजनीति परिपक्व हुनै सकेन। नेताहरूले लोकतन्त्रका मूल्य र मान्यतालाई अवलम्बन गरेनन्। नेताहरूको मन मिल्दा मूल्य मान्यताका कुरा नगर्ने चलन छ। नेपाली जनताको दुर्भाग्य भन्नुपर्छ, पञ्चायतदेखि अहिलेसम्म 5 वर्ष टिक्न सक्ने कोही प्रधानमन्त्री छैन। टिक्न दिइएन, किनभने हामीले प्रणाली नै त्यसरी विकास गर्यौं। हाम्रो राजनीति अझै अस्वस्थ अवस्थामा छ। राजनीतिक रवैयाका कारण जनताले अझै कति दुःख पाउने हुन् केही अनुमान लगाउन सक्ने अवस्था छैन। त्यसैले वर्तमान राजनैतिक अन्यल र अवसरवादीहरूको अराजक अभ्यासलाई निरन्तरता दिनुभन्दा तोकेको मितिमा निर्वाचन गराउनु नै उत्तम विकल्प हुनेछ। निर्वाचन भनेको जनताले बोल्ने माध्यम हो। ओली, देउबा, प्रचण्ड, माधव, महन्त वा उपेन्द्र जनताले कसलाई पुरस्कार पाउने वा दण्ड दिने त्यो जनताको अधिकार हो। यसबाट राजनीति गर्नेहरू पछि हट्न मिल्दैन। राजनीतिक ब्युरो, माउन्टेन टेलिभिजन।